हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म चाहिँ ठुलो भाँडा बोकेर बारी पसेको छु साथीहरू, साग टिप्नु पर्यो भनेर। र यता हेर्न सक्नुहुन्छ लाई साग, यता छ मेरो हस्बेन्डको कोपी बारी। यिनीहरूलाई चाहिँ के भएछ साथीहरू, रोग लागेछ होला। यता चाहिँ एकदमै राम्रो भएको छ, हेर्न सक्नुहुन्छ कोपी। ए यसको पत्ता त खाएछ हो, खरानी लगाइदिनु पर्छ। ए देखो न, देखो न गाइस, देखो न, फुलकोपी लागेछ है। मैले चाहिँ देखेकै थिइनँ भन्दा पनि हुन्छ साथीहरू। अनि यो मुलाको यिनीहरू पनि हाम्रो चाहिँ गाईको दाना हुन्छ। यो दुइटा उठाएर चाहिँ टक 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 काटेर चाहिँ नि चापाटमा दाना बनाएर दिन्छौँ गाईलाई। त्यही भनेर सबै नउखालेको हो साथीहरू, राखेको नि त। अनि यता हेर्न सक्नुहुन्छ मसिनो खालको मिठो धनियाँ है। अनि यो चाहिँ मेरो बिउ, सागको बिउ, एकदम राम्रो खालको साग छ हो साथीहरू। बेतु सागहरू छ, लट्टे सागहरू छ। अनि यो देखेको लाई पत्ताहरू चाहिँ सबै आज टिप्ने छु साथीहरू। म चाहिँ गुन्द्रुक हान्ने छु, तल तलको जति छ सब टिप्ने छु। मैले चाहिँ यसरी तलको छोडेर माथि माथिको खाएको छु नि त साथीहरू। तलको चाहिँ अब जति छिप्पियो त्यति राम्रो रे गुन्द्रुक चाहिँ। अनि यस्तो किराले लाग्दैछ हो साथीहरू, देख्नु पनि किरा लागेको, यो चाहिँ खरानी लगाइदिनु पर्छ। अनि यता चाहिँ पालङ साग पनि ठुल्ठुलो भएको छ, त्यस्तो खायो भएको छैन नि त हाम्रो चाहिँ, त्यही भएर ठुल्ठुलो भएको छ। यति मिठो हुँदैन नि त यो चाहिँ, अब माछा मासुमा मात्रै राम्रो लाग्छ होइन, कोही बेला यत्तिकै अलिअलि खानु राम्रो लाग्छ, नभए त्यस्तो राम्रो लाग्दैन। अनि यता चाहिँ मुला हेर्न सक्नुहुन्छ, यो मुलाहरूलाई पनि उठाएर फ्याँक्नुपर्ने छ हो, गाईको दानाको लागि नै राखेको यिनीहरू चाहिँ साथीहरू। यहाँ चाहिँ उलकोपी छ, हुँदैछ उलकोपी पनि देखाउने चाहिँ हुँदैछ है साथीहरू, हुँदैछ। अस्ति दुईवटा ठुल्ठुलो भएको थियो त्यहाँनिर, त्यो चाहिँ हामीले खायौँ उठाएर। अनि यतै मेथी साग र गाजर बल्ल हुँदैछ साथीहरू। मेरो चाहिँ यहाँ चाहिँ लालबाजी थियो नि त, उठाएर फ्याँकेर अनि यो लगाइदिएको। र यता पनि हेर्न सक्नुहुन्छ सागै साग साथीहरू, कत्रो कत्रो छ भने नि साग हेर्नु न। अम्बो यो त हेर्नु त है, कत्रो कत्रो ठुलो छ। यतै धनियाँ चाहिँ जङ्गलै भएछ साथीहरू। अनि यो चाहिँ मेरो बिउ त्यहाँ एक बोट छ, यहाँ 2 3 4 5 6 7, 7 बोट छ है साथीहरू। यो चाहिँ मैले एकदम नउठाइ, पत्ता नउठाइराखेको नि त। पत्ता उठायो भने चाहिँ भोलि पर्सि बिउ चाहिँ फुलाङ्गे हुन्छ अरे क्या साथीहरू, त्यो भनेर उठाउनु हुँदैन अरे। अनि हेर्न सक्नुहुन्छ, अब म सबै साग चाहिँ टिप्ने छु साथीहरू। मैले चाहिँ साग पनि धुलाएर यता सुकाउँदैछु। अनि म मजाले धुलाएको छु साग चाहिँ मैले, यस्तो पिराले माटो थियो नि त तल तलको चाहिँ साथीहरू, त्यही भनेर चाहिँ एकदम मोटर लगाएको छु, ठुलो भाँडामा धुलाएको। हेर्न सक्नुहुन्छ साग यस्तो राम्रो सब्रेको साग साथीहरू। अनि नि त 2 दिन जस्तो चाहिँ यसलाई घाममा सुकाएर चाहिँ बयममा खाट्नुपर्ने छ। अहिले चाहिँ यसरी होस्, पुरा पानी तर्काएर लिएर आएको है मैले चाहिँ यसमा राखेर। हात्तो भयो साथी हो,